गतेदेखि हो। बिचमा यो अविरल वर्षाका कारण केही समय रुक्न गएको थियो र यो अहिले आएर हामीले यो वर्षाका कारण विविध कारणले हुन नसकेका कारण 2 दिन थप गरेर हामीले जो निर्धारित समयभन्दा 2 दिन थप भएको छ।
थप यसरी गर्नुपर्ने कारण वर्षाको कारण भन्नुभयो। फेरि हामीले के पनि सुन्यौँ भने खमानजी, यो पहिला आयोजक अन्य हुनुहुन्थ्यो, तर फेरि पछि दुर्गा मन्दिर व्यवस्थापन समितिलाई नै यहाँ सुम्पियो भन्ने कुराहरू पनि आएको छ, के हो जानकारी गराइदिनुहोस्।
यो कुरो सत्य हो। आयोजक पहिले हाम्रो पञ्चकन्या बाबा हुनुहुन्थ्यो र सँगसँगै समितिले पनि सक्दो सहयोग गरेकै अवस्था हो र अहिले आएर धेरै जिम्मेवारी दुर्गा मन्दिर व्यवस्थापन समितिलाई दिइएको छ र सोही अनुसार
त्यसै गरी अहिले तपाईँहरूले जब जिम्मेवारी लिनुभयो के कस्तो माहौल यहाँ छाइरहेछ भनिदिनुहोस् न।
अब अहिले सरस्वती हेर्दा हजुरहरूले देख्नु भएको छ सबै कार्यक्रमहरू हिजो अस्तिदेखि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। भक्तजनहरूको उपस्थिति समाजले एउटा आफ्नो अपनत्वको हिसाबले पनि हेरेको जस्तो छ, एउटा समाजले आफ्नो दायित्व निभाउनुपर्छ भन्ने किसिमले पनि सोचेको छ। एकतर्फी समाजलाई बाइपास गरेर काम गर्यो भने सफल भइँदैन, सबै एकजुट भएर लाग्यौँ भने सबैको सक्रिय सहभागितामा यस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने खालको सन्देश दिन खोजेको जस्तो देखिन्छ यहाँ हेर्दा।
खमानजी, अब यहाँ जुन उद्देश्यले यो यस धार्मिक कार्यक्रममा त्यसै गरेर चाहिँ महायज्ञमा आउनको लागि के भन्न चाहनुहुन्छ एउटा जिम्मेवार व्यक्तित्वको नाताले?
यो महायज्ञमा आउन होइन, जहाँ पनि महायज्ञ हुन्छ श्रद्धालु भक्तजनहरू र जसले बुझ्नु भएको छ, नबुझेकाले पनि बुझ्ने अवसर प्राप्त गर्नुहुनेछ र त्यसको लागि सबै यो ज्ञान यज्ञमा उहाँहरूले केही न केही ज्ञान आर्जन गरेर मुक्तिको मार्ग अपनाउनुहुनेछ भनेर मैले उहाँहरूलाई अपिल गर्दछु।
यसरी जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पनि अझै पनि यस श्रीमद् भागवतलाई दान दिएर जति सक्दो आफ्नो स्थितिले भ्याएसम्मको सक्दो दिएर पुण्य कमाउनु हुन र यस हाम्रै गाउँठाउँमा समाजमा भएको यस श्रीमद् भागवतलाई अति नै सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
खिम सर, तपाईँ यहाँको स्थानीय वासी पनि हुनुहुन्छ। हामीले के सुनेका थियौँ भने 2-4 दिन 4-5 दिन अगाडि त्यति धेरै स्थानीयवासीहरूको सहयोग समर्थन यो महोत्सवलाई थिएन भन्ने कुरा सुनेका थियौँ। अहिले जब तपाईँहरूले यो जिम्मेवारी लिनुभयो त्यसपछि गएर के छ, कतिको मान्छेहरूको समर्थन तपाईँहरूले पाइरहेको यो महोत्सवले पाइरहेको छ सर?
अरुण सर, हजुरहरूको टेलिभिजनबाट पनि प्रश्न भइरहेको छ कि हामी माझमा अहिलेको यो यस्तो समयमा लगभग हजुरको यो 9-10 बजेको समयमा पनि अधिकांश भक्तजनहरू, श्रद्धालु भक्तजनहरू, महानुभावहरू, बुद्धिजीवीहरू सबै तमाम उपस्थित हुनुभएको छ। योभन्दा अगाडि हुन पनि हो, हजुरहरूको न्युजलाई पनि हामीले प्रश्न पारिसकेको छौँ। हिजो मात्रै नै हाम्रो अध्यक्षज्यूले प्रेस विज्ञप्ति जारी गरेर जानकारी गराइसक्नु भएको छ। यो सम्पूर्ण कुरा म अहिले भन्न चाहेन। हाम्रो यति मात्रै आवाज के छ भन्दा हाम्रो समाज गाउँमा हुन गइरहेको श्रीमद् भागवतलाई जसरी भए पनि सफल पार्नुपर्छ। यहाँबाट महापुराण सप्ताहमा आउनुभएका पण्डितजीहरू एवं उहाँका टिमहरूलाई यस समाजप्रतिको एउटा उदाहरण हामीले प्रस्तुत गर्न खोजेको छौँ। हिजो जे जस्तो भयो त्यसलाई बिर्सेर फेरि पनि हामी आजको परिस्थितिलाई हेरेर सबै सम्पूर्ण भक्तजनहरूलाई।
यो महायज्ञ सम्पन्न हुने बित्तिकै हामीले समय मिलाएर मौसम हेरेर सम्पूर्ण दाताहरूलाई चुली निम्ता गरेर सबैलाई आम निमन्त्रणा गरेर सम्पूर्ण दाताहरूसँगै हामीसँग भएको पैसाले हामी के काम गरौँ भनेर हामीले कुरा राख्ने र दाताहरूबाट भएको निर्णय अनुसार काम गर्ने हाम्रो समितिले निर्णय गरेको छ। त्यस कारणले गर्दा यो महायज्ञलाई सफल पार्न कुनै पनि सङ्कोच नराखेर, कुनै पनि चिन्ता नगरेर, हाम्रो पैसा बर्बाद हुन्छ कि भन्ने कुनै पनि नसोचेर यहाँहरूको गच्छे अनुसार जे सक्नुहुन्छ, जति सक्नुहुन्छ यहाँहरूको गच्छे अनुसार हामीलाई खालि पैसा मात्रै नदिनुहोला, रसिद काटेर पैसा दान गर्नुहुनेछ र यो महायज्ञ सम्पन्न गराउनुहुनेछ। जसरी हामीले बिचमा अल्पत्र पर्न लागेको महायज्ञलाई सम्हाल्न पुग्यौँ, तर यो तपाईँहरूकै बल र हिम्मतले हो हामीहरूले सम्हाल्न आएको। त्यस कारणले तपाईँहरू सबैले आफ्नो शक्ति अनुसारको दान गरेर यो अल्पत्र पर्न लागेको महायज्ञलाई उठाएर एउटा ठुलो धर्म कार्य पुरा गर्नुहुनेछ भन्ने मैले तपाईँहरूको बिचमा राख्दै मेरो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं मूल समारोह समितिका संयोजक सम्मानित व्यक्तित्व रतन कुमार भन्ने विश्वास म पनि दिलाउन चाहन्छु। र अब बाँकी यहाँहरू भजन सुन्न आउनुभएको छ, भागवतका कथा सुन्न आउनुभएको छ र पानी परेका बाहिर यति बेला पानी पनि परेको छ। बाहिर रहेका श्रद्धालु भक्तजनहरू यो प्यासेजमा, यो गल्लीमा आउन हुन पनि आग्रह गर्दछु। र बाँकी श्रीमद्
देउपुरमा भइरहेको सप्ताह ज्ञान महायज्ञ धार्मिक महोत्सवभित्र छौँ अहिले हामी। दुर्गा मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यो दुर्गा मन्दिर व्यवस्थापन समितिले नै अहिले यो सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरिरहेको छ। धेरै नै भव्य सभ्य तरिकाले र सहज वातावरणमा यो महायज्ञ यहाँ चलिरहेको छ र भोलि अन्तिम दिन पनि रहेको छ। सम्पूर्ण दाङ देउखुरीवासी जनसमुदायहरूलाई, भक्तजन, धार्मिक व्यक्तित्वहरूलाई यो सप्ताह ज्ञान महायज्ञ धार्मिक महोत्सवमा आएर आफूले सक्दो दान गरिदिन हुन हार्दिक अनुरोध पनि गर्दा।
हामीसँग भएको साधन स्रोतले भ्याउन सकेको छैन, तर पनि भक्तजनहरू लाइन लागेर उभिएर भए पनि कथा श्रवण गरिरहनु भएको छ। त्यस कारणले लडाइँ झगडा हुने त्यस्तो किसिमको देखिएको छैन। राम्रो तरिकाले शान्ति सुरक्षा साथ सबै आफै सुरक्षित तरिकाले यो यज्ञ सम्पन्न हुन गइरहेको छ।
रतनजी, 4.5 लाख हाराहारी उठिसकेको छ भनेर भन्नुभएको छ, 5 लाख उठिसकेको छ भनेर भन्नुभयो आजको मितिसम्म। अब भोलि पनि दिन बाँकी छ, कति पैसा उठ्ला जस्तो लाग्छ तपाईँलाई? र पैसा जति उठे पनि यो दुर्गा मन्दिर व्यवस्थापन समिति रतननाथ मन्दिरलाई पैसा आउँछ कि आउन्न, बच्छ कि बच्दैन, कति दिएर जान्छन् यो टोलीले? यो महायज्ञ जो सम्पन्न अहिले चाहिँ तपाईँको चाहिँ बयान भएको छ गुरुहरूले, उहाँहरूले कति तपाईँहरूलाई रकम छोडेर जाने भनेर आश्वासन दिनुभएको छ?
तपाईँले महत्त्वपूर्ण कुरो उठाउनुभयो। के हुन्छ भने हामीहरूले यो दिनगन्तीको हिसाबले लगाएका छैनौँ। यो महायज्ञ ठुला ठुला अब स्कुलहरूलाई, क्याम्पसहरूलाई, त्यसपछि गएर अस्पताल निर्माणको लागि गुरु लगायतका यो टिमलाई पारिश्रमिक दिने गरी आयोजकहरूले ल्याएको हुन्छ र उठेको पैसा धेरै पैसा बच्ने गर्छ। त्यसमा रिक्स पनि हुन्छ। के रिक्स हुन्छ भने यदि उठ्न सकेन भने आयोजकले त्यो पैसा ऋण काटेर पनि तिर्नुपर्ने हुन्छ। हामीहरूले कुनै रिक्स लिएका छैनौँ। पैसा उठेन हामी घाटामा जाँदैनौँ। हाम्रो भएको पैसा 1 रुपियाँ खर्च हुँदैन। पैसा उठ्यो, खर्च काटेर हामीले बराबर बाँड्ने कुरो छ। त्यस कारणले खर्चहरू हाम्रो लिखित भइरहेको छ, खर्च सुनाइरहेका छौँ, तर कति पैसा बच्छ भन्ने कुरा यो सबै खर्चलाई हामीहरूले टोटल गरेर भन्यौँ भने बल्ल थाहा हुन्छ। सम्भवतः मैले आज सचिवालयमा भनेको छु, हाम्रो खर्च कति आएको छ, यो खर्चको पनि हिसाब निकाल्नुहोस्। आज त्यसको हामी जानकारी गराउँ, लगभग यति खर्च भयो, अब यति जति बच्छ भन्ने कुरा हामीलाई जानकारी होस् भन्ने हिसाबले मैले यो आर्थिक विभागलाई जानकारी गराएको छु र हाम्रो कार्यक्रम सञ्चालक सचिव भानु जोशीलाई पनि भनेको छु। सायद त्यो कुरा अहिले एकछिनपछि सुनाउनुहुन्छ होला, जानकारी सार्वजनिक गर्नुहुन्छ होला। त्यस कारणले गर्दा हामी कुनै रिक्स लिन सकेनौँ, किनभने हामीले रिक्स लिएको भइदिए कारणवश पैसा उठेन, कति लाखमा उहाँहरूलाई हामीले राख्ने पारिश्रमिक दिने हिसाबले त्यो राखेको बेला पैसा उठेन भने हामीले मन्दिरबाट।
जुन ब्राह्मणले भागवतको पाठ गर्न सक्नुहुन्छ त्यो ब्राह्मणलाई बोलाएर एक अध्याय द्वादश स्कन्धको 12 स्कन्धको 12 अध्यायको पाठ गर्नाले त्यसमा भागवतको सम्पूर्ण सार वस्तु छ, त्यसलाई पाठ गरेर श्रवण गराउनाले सम्पूर्ण पितृहरूको उद्धार हुनेछ। बोल भक्तवत्सल भगवानको पाठद्वारा पनि मोक्ष हुन्छ। भागवत श्रवण गर्नाले देहलाई पनि आनन्दित बनाउन सकिन्छ। हर्षोल्लासका साथ श्रीमद् भागवतलाई पाठ गरौँ, श्रवण गरौँ, सुनौ। श्रवण गर्न सक्ने क्षमता हामीमा भएन भने भागवतजीको पुस्तकमा गएर नमन गर्नाले पनि हाम्रो मनको विकारहरू मेटिएर जान्छ। हाम्रो मनमा सुख, समृद्धि र शान्तिको अनुभव हुन्छ। र यो मनलाई हामीले भगवत मार्गमा, भगवत भक्तिको मार्गमा अगाडि बढाउन सक्छौँ। र प्रभु अयोध्यावासिना पूर्वं यथा रामेण संगता अथ कृष्णेन ते नीता गोलो।
कान्छीको कान्छी लिएर आउँछु।
कान्छी, मेरो कान्छी,